यस्तो दामी थियो, अहिले त बेहाल भयो।
जानको लागि एकदम एक्साइटेड। हाइवे इन फास्ट हुन्छ। सुनेपछि दिइसकेको छ, त्यसपछि सम्भव भन्ने अब हिँड्ने। ए बबाल रहेछ नि त एमटी त, बास एकचोटि ढोकिदिनु पर्यो। ए ल, यसको त हरनै अर्को ठाउँमा रहेछ नि त, हरन माथि साइड लाइट मुनि रहेछ नि त।
कसले दिन्छ? आफै आफै बोल्दै हिँड्दा। You are disturbing my view.
यसको तालुमा टक्क।
यसले त त्यही हेर्ने हो नि जसले आफ्नो राम्रो गरे हो। यतिमा नभने एटलिस्ट 80%ले चाहिँ हाल्छ भोट। 20% मासु भात भएन अब
है। धन्न शान्तिप्रिय आन्दोलन भएर होला, ट्राफिक दाइहरू पनि चिलमा, पुलिसहरू पनि होइन, शिक्षक भएर अब त्यही शिक्षकले पढाएर कतिजनाले पास गरे होला यो इक्जाम होइन पुलिस।
धेरै होला नि विद्यार्थी, यत्रो सरहरू भनेको छ लगभग
बदाम सदम बाँडेको छ भने लगाउँ है हामी पनि।
बदाम त छैन, यो त अलग छ यार।
ऊ
2000 years later.
मुजी मेरो बाइक र यो एमटी एउटै एउटै जस्तो लाग्ने क्या पुरा। मेरो बाइकको पनि सोकेसहरू यस्तै आउँछ, तर एमटी मन पर्न थाल्यो अहिले। अहिले आएर चाहिँ एमटी चाहिँ किन्नुपर्छ जस्तो छ। विली हानिदिनुपर्छ कि क्या हो यहाँ? ल कमेन्ट गरौँ त विली हान्नु भनेर, अनि त्यसपछि विली हानिदिन्थेँ म। भयो साथीभाइहरूको बाइकहरू के विली हानिदिनु। ल यस्तो हरन सरन केही नबजाइकन, तर पर्फर्मेन्स चाहिँ दामी हो, दामी लाग्यो यार। एक गियरमा पावरहरू हुन्छ नि जुन, त्यो यसको मुला साइड लाइट बाल्नलाई लास्टै ऱ्याक यार। तर अनि क्लच पनि कहाँ राखेर रहेछ दाइले। मेरो आफ्नो बाइक भइदियो अहिले यहाँ म हुइली हान्दै लगिदिइसक्थेँ, साथीभाइको बाइक भयो त्यही भएर मात्रै हो। सो हामी रेडी भइसकेको छौँ घुम्न जानको लागि। एकदम एक्साइटेड। र टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कहाँ जान लागेको भनेर। एकदम रमाइलो हुन्छ है त, भिडियो अन्तिमसम्म हेरिदिनुहोस्। हाइवेको इन्ट्री चाहिँ भइसकेको छ अहिले चाहिँ। अब हामी हाइवेमा आइसकेको छौँ। अनि यस्तो छ ताल। यसो माइन्डलाई फ्रेस गराउनु पऱ्यो। अनि तपाईँहरूलाई के अब भन्न मन छ होइन भनी चाहिँ कमेन्ट गरिदिनु होला। त्यति भन्दै अब सिधै स्ट्रेट कलङ्कीमा भेटौँला है त, किनकि भिडियो धेरै लामो बनाउनै मन छैन। हाम्रो साथी चाहिँ डाइरेक्ट कलङ्कीमा आउने भनेको छ, त्यही भएर हो है। म टुर जाने भनेर हो कि के हो, रोड त यस्तो खाली छ नि यार। अफिस टाइममा निस्किएको पनि मान्छे अनि यस्तो रोड खाली भयो भने त अनि यहाँ काठमाडौँमै घुमौँ जस्तो भइहाल्छ नि यार। यही जाम जाम हुन्छ भनेर यस्तै यस्तै जाम हुन्छ, रोड खाली भएन एकछिन चिल राइड गरेर आउँ भनेर निस्किएको। तर साँच्ची भन्न बिर्सेछु, हामी बाइक लिएर जाँदैनौँ, हामी चाहिँ थानकोटसम्म मात्रै हो बाइक है हाम्रो। हाम्रो साथी चाहिँ त्यहाँ कलङ्कीमा आउँछ, अनि त्यहाँ अलिअलि यताउता सामान किन्नुपर्ने हुन्छ, अनि त्यही भएर चाहिँ हामीलाई बाइक अलि निडेड भएको भएर मात्रै बाइक अहिले मैले बाइक कुदाइरहेको हो। हाम्रो भ्लग चाहिँ आज मोटो भ्लग भन्दा नि ट्राभल भ्लगवाला टाइपको हुन्छ होला सायद है मेरो हिसाबमा। अब गइसकेपछि फुटेज कस्तो आउँछ त्यो अनुसारले डिटरमाइन हुन्छ। डिजाइन हानेको छ नि त सही हो नेपाललाई झल्काउनलाई।
भाइबरबाट पठाउँछ यार होइन, अनि एन्सरको नम्बर छ उसँग।
भन्न भन।
गरी मुजी एनसेलमा गरिया गरेको थियो मुजी।
आइपुग्यौँ है हामी चाहिँ। खाना बन्दैछ है।
ओ my God, मौसम त पुरै ब्युटी ब्युटी भएछ त।
नमस्ते। महादेव जय शम्भु।